म हुँ श्रमदाता। हो, त्यो श्रमदाता हो तपाईँ। तपाईँ आफूले आफैलाई हेर्नुहोस् है, आत्मनिर्भर बन्छु म है। यतातिर पुरै पानी पाइप जलेको थियो, अनि त्यो जलिराखेको पाइपमाथि यसो बसेर फोटो खिचेको थियो नि, निकै भाइरल भयो। त्यो चाहिँ त्यो माथि डाँडामा हो, यहाँ माथि डाँडा, त्यो अहिले भर्खर हामीले ढुङ्गा सुङ्गा गऱ्यौँ नि, हो त्यहाँ माथि। त्यस्तो नहोस् भन्न खातिर अस्ति चाहिँ होइन, अस्तिको तपाईँको खडेरीमा चाहिँ हामीले अत्यन्तै ठुलो मेहनत गऱ्यौँ। त्यसमा 11 गते होइन, तपाईँहरूसँग श्रम गर्न पाउँदा म चाहिँ अत्यन्तै खुसी हुन्छु, तपाईँहरूलाई पनि खुसी लाग्छ भन्ने मलाई लागेको छ। यो जुन ठाउँमा हामी यहाँनिर चाहिँ सबैभन्दा धेरै पाइप जलेको थियो परारको साल होइन, लास्ट इयर होइन, त्योभन्दा प्रिभियस होइन इयर, अघिल्लो साल होइन, गत सालको अघिल्लो साल चाहिँ हामीले पानी त जोडेर ल्यायौँ। त्यस पछाडि तपाईँको छैन उता म अफिसमा व्यस्त भएँ, अनि यहाँनिर चाहिँ डढेलो गएछ। तलबाट हेर्दाखेरि देखिँदैन यहाँ डढेलो लागेको, त बाटो तल छ नि त, अघि आउँदा थाहा भयो नि होइन, कति माथि आएको छौँ नि हामी, कुनाभित्र पर्छ क्या, यस्तो कोल्टे पर्छ। अब यतातिरको मान्छेले पनि हामीलाई खबर गरेन, अनि एक हप्ता पहिलादेखि यहाँनिर चाहिँ डढेलो लागिरहेको थिएछ। अनि एक्कासी हाम्रो कोका खानेपानी भाग 1 को पाइप मात्रै थियो त्यतिखेर, त्यसको पानी आएन। अनि के भएर आएन भनेर बुझ्न आउँदाखेरि चाहिँ यो टाकटुक जलेको थियो है, यतातिर पुरै पानी पाइप जलेको थियो। अनि त्यो जलिराखेको पाइपमाथि यसो बसेर फोटो खिचेको थियो नि, निकै भाइरल भयो। त्यो चाहिँ त्यो माथि डाँडामा हो, यहाँ माथि डाँडा, त्यो अहिले भर्खर हामीले ढुङ्गा सुङ्गा गऱ्यौँ नि, हो त्यहाँ माथि। त्यस्तो नहोस् भन्न खातिर अस्ति चाहिँ होइन, अस्तिको तपाईँको खडेरीमा चाहिँ हामीले अत्यन्तै ठुलो मेहनत गऱ्यौँ। त्यसमा मलाई साथ दिनुहुने श्रमदाताहरू होइन, दाजुभाइ दिदीबहिनीहरू सबैजना, अब एकजनाको मात्रै मैले नाम लिन चाहिनँ, सबैजना जो जतिले मलाई फायर लेन बनाउन सघाउनु भयो उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरूको सम्मानको लागि एकचोटि ताली बजाउँ। सबैले ताली बजाउन नलजाइकन, हामी ताली बजाउनु पनि लजाउँछौँ नि। र यो चाहिँ हामीले फायर लेन चाहिँ, फायर लेन भनेको चाहिँ आगोको अग्निरेखा होइन, उताबाट आउँदै गरेको माथिले निपोस्, यताबाट आउँदै गरेको यतै निपोस्, पाइप नजलोस् भनेर चाहिँ हामीले उता माथि 10 मिटर, यता माथि 10 मिटर होइन दिएका छौँ है। यो पाइप जल्यो भने एउटा पाइपको मात्रै 7,000 पर्छ, एक पिस पाइपको, त्यो पनि तल फ्याक्ट्रीमा पो होइन, यहाँ गाडीमा लिएर बोकेर लिएर यहाँ जोड्दाखेरि त त्यो 10,000 भन्दा धेरै पर्छ होइन र है। उकालो कस्तो थियो अघि होइन, उकालो कस्तो थियो होइन, रमाइलो खालको थियो, रमाइलो खालको थियो। अब त्यसमा एकछिन एकछिन नबोल्नु, त्यसमा चाहिँ तलबाट पाइप लिएर यहाँ जहाँ गाँस्नुपर्ने भनिसकेपछि त्यति धेरै तपाईँको छैन हाम्रो यो ठुलो सम्पत्ति हो। अहिले त झन् जोडी छ, आगो लाग्यो भने जोडी जल्छ, पहिला त एउटा जल्थ्यो। यहाँ पर देख्नुभयो नि कालो लर्को, त्यो चाहिँ त्यो कालो माटो होइन, त्यो चाहिँ पाइप जलेर त्यो ऊ भएको क्या, परारको छ। त्यस्तो नहोस् भन्न खातिर यसपालि हामीले अन्डरग्राउन्ड गर्दैछौँ र चाहिँ हामी आएका छौँ। तर बिचमा अब विभिन्न विपद आयो होइन, कसैको बस्ती बचाइदिनु पर्ने, कता के होइन, कसैको तपाईँको चाहिँ नि होइन कुलो बचाइदिनु पर्ने, खेत बचाइदिनु पर्ने, यावत कुराहरू गर्नुपर्ने भएको कारणले होइन, भएको कारणले हामीले चाहिँ नि यसलाई नै कन्टिन्युटी दिन सकेनौँ। तर फेरि हामी पुनः आएका छौँ र आज दसैँ लागिसकेको छ। तथा कुर्सीमा कलम चलाउनु त जसले पनि जानेको छ है, जसलाई पनि आउँछ, जसले पनि सक्छ। तर देशका लागि पसिना तत्तर, मुटु ढुक ढुक, हस्याङ फस्याङ, स्या स्या र फ्या फ्या हुन पाउँदा कस्तो आनन्द लाग्छ क्या होइन। शरीरभरि आफ्नो देशको माटो होइन, यसो सुँघ्छु, कम त राम्रो बास्ना आउँदैन पसिना र माटोको। तपाईँ आफ्नो शरीर सुँघ्नु हुँदैछ अहिले? यतिखेर तपाईँको शरीरबाट आएको बासना यो नै सबभन्दा महँगो, राम्रो बुझौँ है, यो नै सबैभन्दा महँगो र सबैभन्दा सुगन्धित अत्तर जस्तो तपाईँलाई लाग्न सक्छ है। हामी यो देशलाई माया गर्ने मान्छे, नबोल्नु होला, त्यहाँ नबोल्नु होला, नचल्नु होला। हामी यो देशलाई माया गर्ने मान्छे, यो देशलाई माया नगर्ने हो भने हामी यहाँ किन आइराख्ने, नआउँदा पनि हुन्छ होइन। पैसा छैन भन्छु, म पनि बसिरहेको।
छैन नै, होइन? जे गर्ने काम ठेकदारले गर्छ भन्दै बसिराख्दाखेरि हुन्थ्यो होला नि, तर हामीले त्यो गरेनौँ। त्यो देशभक्त नेपाली बनाउने अभियान हो यो श्रमदानको अभियान। यो चान्चुने अभियान एउटा छैन, यसो बेल्चा र गैँती हल्लाउने अभियान मात्रै होइन है। तपाईँ जब श्रमदानमा आउनुहुन्छ तपाईँलाई माटोको माया लाग्न थाल्छ है, यो ढुङ्गाको माया लाग्न थाल्छ, देशको माया लाग्न थाल्छ। यो देशको माया लाग्ने मान्छे मात्रै देशभक्त हो। त्यसो भएको कारणले देशभक्त श्रमदाता हामी सबै छौँ। हामी हजारौँको सङ्ख्यामा छौँ, लाखौँको सङ्ख्यामा छौँ, होइन? अहिले तपाईँको छैन देश विदेशमा हाम्रा शुभचिन्तक र समर्थकहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई आर्थिक रूपमा भए पनि सहयोग गरिराख्नु भएको छ। अहिले हामी गएर चाहिँ खान्छौँ खाना, होइन? त्यो खाना पनि कोही कसैले हङकङ अथवा युके अथवा कहीँ कतै कतार दुबई कहीँ कतैबाट उसले श्रम गरेर उसको कमाइले होइन पठाइदिएको तपाईँको चाहिँ नि खाना हामीहरूले खान्छौँ। हाम्रो समर्थक भनेको धरानमा मात्रै छैन, नेपालभरि छ है। पूर्वदेखि पश्चिमसम्म देश विदेशमा हाम्रो समर्थकहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णको सम्मान स्वरूप एकचोटि ताली बजाएर हामीले धन्यवाद दिन्छौँ। त्यो चिज हो। म यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अघि हामीले बिहान भन्यौँ होइन, भोलि हामी यसो त्यहाँ मासतिर जान्छौँ भन्ने पनि छ। जाने भने 7 बजी आउनु होला है। हामी त्यहाँनिर चाहिँ मोटरसाइकल गाडी के के हुन्छ मा जान्छौँ। सधैँभरि श्रम गरिरहने मान्छे यसो फोटो पनि खिचौँ भन्ने लागेको छ। भोलि 7 बजे हामी बिहान भेट्छौँ ग्रिन टीमा। आउने जतिले हात उठाउनु त 15-16 जना त भइँदो रहेछ, कहीँ होइन, धेरै हुन्छ, धेरै हुन्छ है। आउनु होला, तपाईँहरूलाई स्वागत छ। आकाश भन्नु त हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। देश आफै बन्दैन, गाली गर्दै अरूलाई हाते मालो गरौँ आजै, सच्चाएर आफूलाई। श्रम गरौँ कर्म गरौँ, कसको हेर्नु आश, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले, म हुँ श्रमदाता। हो, त्यो श्रमदाता हो तपाईँ। तपाईँ आफूले आफैलाई हेर्नुहोस् है। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा भनेको के हो है? स्वाभिमानी बन्नुपर्छ हामी। हामीलाई कसैले किन्नु हुँदैन, हामी बिकाउ हुनु हुँदैन, हामी कसैको डर धम्की र कसैको प्रलोभनमा बिक्नु हुँदैन। यो देशको सच्चा नेपाली भएर हामी अगाडि बढिरहनु बढ्नुहुन्छ तपाईँ?
ल, यो चाहिँ पुरिसकेर यहाँनिर अझै हाम्रो श्रमदाजीहरू एकदम दिगिलो काम गर्दै हुनुहुन्छ। अघि यहाँनिर यस्तो एकदम भिरालो भिरालो टाइपको थियो, अलिकति असम्भव हो कि भन्ने जस्तो थियो, तर पनि त्यस्तो होइन रहेछ। र यसै गरेर उहाँहरूले यसरी दिगिलो काम गर्दै हुनुहुन्छ। ल
विनाश गर्नु चाहिँ नगर्नुपर्छ साथी।
ल, ओहो, ल है ल है, त्यही त कस्तो राम्रो बनाउनु भयो नि, वाल
ल है, हामीले चाहिँ फोटो खिच्ने खालको बनायौँ है। अब हेर्नु लगाएर
लाएर चिटिक्क पारेर। ल ल, यसरी चाहिँ हाम्रो दाजुहरूले यहाँनिर सिनिकै पारेर बनाउनु कस्तो राम्रो बनाउनु भएको छ। अहिले कस्तो भिरालोमा थियो हेर्नु दाजु, म त असम्भव हो कि भनेर भनेको थिएँ, तर चिटिक्कै पारेर गाह्रो लाएर गर्नु भएको छ हाम्रो मामाहरूले यहाँनिर।
हजुर हजुर, ए यहाँ त यहाँ
ल
हाम्रो मेयर साहबले खोइ के गरौँ त भन्दै हुनुहुन्थ्यो। हे हामी कोसिस गर्छौँ भनेको अब सकि त हालियो।
हजुर, ए सकिहाल्यो है।
अब अलिकति भयो भने त्यो पनि गरियो भने त अझै राम्रो होइन।
ए यो पनि अझै गर्ने।
अब आज अगाडि जानुपर्छ अब
ओहो, अलिक सम्भव छैन होला यसलाई चाहिँ, अलिकति भिरालो छ होइन। ल यसै गरेर हाम्रो यहाँनिर सेकेन्ड मेयर सभाको अगाडि टोली, त्यो सेकेन्ड टोली यहाँनिर उहाँहरू यसरी काम गर्दै हुनुहुन्छ। ल यो चाहिँ 50 वर्षलाई भयो अब है।
हामीलाई त भयो भयो खासै धेरै टाइम त हामीलाई लाग्दैन त्यो पनि हो।
ओहो हजुर हजुर,
काम गर्दैन गर्दैन, अब राईहरूले काम गरेपछि लाती फर्काइहाल्छ नि। हेर्नुहोस् त है, केही छोडिएको खतरा हुन्छ नि।
है, ओहो। श्रम सेना।
सरी सरी, ल है ल है ल है,
ल ल, श्रमदाता।
श्रमदाताले चाहिँ
श्रमदाता, very good very good very good very good, गल्ती स्वीकार्नुपर्छ।
चितायो कि बितायो? एकदमै एकदमै। ल यसै गरेर हाम्रो श्रम दादाजीहरू यसरी काम गर्दै यहाँ छ
देश कहाँ छ भन्दाखेरि देश त यहाँ पो छ त। अब
यहाँ यहाँ
है दाजु। ल एकदमै एकदमै हेर्नु त, उहाँको एकदमै हात अलिकति उ छ तर पनि यसरी काम गरिरहनु भएको छ। हाम्रो मामाहरू हुनुहुन्छ, उहाँहरू मिठो मिठो गफ गर्दै काम गर्दै हुनुहुन्छ।
हो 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 हो
र अघि अघि यसो गीत पनि सुनेको थिएँ मैले।
होइन, यहाँ पानधारे सानधारे छ त हाम्रो।
छ हुनुहुन्छ? को को हुनुहुन्छ?
उहाँ लु लु, अनि पुरै छ नि, लु लु लु, एउटा जाओस् त लु।
ए हो, ओहो, लु त एउटा जाओस् त, एउटा जाओस् त लु, साह्रो मिठो। अँ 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 लु त, लु त,
भुइँपा बसेरी हो कि पानधारे त ल्याइहाल्नुहोस् न, अघि किन कराएको, लु ल्याइहाल्नु त।
अँ लु, अँ
खोटाङ जिल्ला दिक्तेल बजार सम्झनामा आउँछन् हजार,
ल है, ल है, ओहो,
कमाल
खै त नकै पलेको आमाले, खै त नकै पलेको आमाले, झन्डै मारो लै असोजको घामले, भोजपुर जिल्ला दिङ्ला बजार सम्झनामा आउँछन् हजार, जाङता भने तो डाँडा अग्लो छ, तो डाँडा अग्लो छ, नजाङ भने लै बुढीको झल्को छ,
एकदमै रमाइलो टोली हुनुहुन्छ उहाँहरू चाहिँ। वाउ, अहै अहै अहै,
हो र,
हो न।
भोजपुर जिल्ला दिङ्ला बजार।
हो र, हो र।
ओहो,
अरे बाफ रे बाफ रे बाफ रे बाफ रे, अब बुढी पऱ्यो त देख्नुभयो त त्यति
अरे बाफ्रे, अरे बाफ्रे, ल भन।
सबै हामी भेट भएको दिन, भेट भएको दिन, साङ्लो पानी लै लै धमिलो मिटिन, भोजपुर जिल्ला दिङ्ला बजार लै लै सम्झनामा आउँछन् हजार। ए नजर, ए नजरके सामने।
ओहो दाजु, हजुरको नाम पनि भनिदिनु न, हजुरको नाम।
मेरो चाहिँ ललित जङ खिमदुङ किराँती बान्ताराई।
ओहो, यस्तो मिठो गीत गाउनु हुँदो रहेछ है।
हजुर हजुर, मेरो चाहिँ धरान 15 नम्बर वार्ड श्यामचोक, पहिले चाहिँ भोजपुर जिल्ला नगरपालिका 1, ठुलो नाकम भोजपुर नगरपालिका ठुलो नाकम 1, अहिले हाल चाहिँ धरान सुनसारी महानगरपालिका 15 नम्बर वडा श्यामचोक।
ओहो, एकदमै धेरै समय पछाडि तपाईँको गीत सुन्न पाइयो, खुसी लाग्यो। ए एक बसु, ए ल ल, श्यामचोक।
श्यामको चोक।
ल
अघिदेखि म शङ्का त गर्दै थिएँ यो भोजपुरे राई नै हो भने हो नै रहेछ, एक नम्बरमा पो रहेछ त फेरि त्यो।
एक नम्बरमा है।
हो र, हो रहेछ, हो रहेछ।
नगरपालिका 1 तिहारी भन्ज्याङदेखि
ओहो,
एक नम्बर के भैँसे पङ्खा पर्यो?
पट्टि हिँड्यो पट्टि। हो पहिले भोजपुर त म गीत गाउँछु, तपाईँहरू खोटाङमा खोटाङ यही त हो।
हो हो, म चिन्दछु, भोजपुर जिल्लामा धेरै बसेको छु।
भनेपछि यो श्रमदानले चाहिँ आफू चिने नचिनेका साथीभाइसँग भेट हुने, गफसफ गर्ने होइन, देश विकास पनि हुने काम भइरहेछ होइन।
हो हो, राम्रो, एकदम एकदम चाहिने यो युगले अहिले चाहिने यही हो, राम्रो छ, एकदम क्लियर भइरहेको छ। अब यो सारा संसार चल्दै आएको छ अहिले, जस्तै गर्दिनँ भन्ने मान्छे पनि अब बाध्यताले नगरिकन उपाय छैन, उपाय छैन।
उपाय छैन, एकदमै एकदमै।
नभए त्यो पहिलाको जस्तो गफ गरेर मिठो र सुख सुविधाले बस्ने दिन अब गए, अब काम गर्ने मानिसको दिन आयो।
गए, हो, पसिना बगाउनु पर्यो।
कुरो यति नै, कुरै छैन, यही हो।
एकदमै एकदमै। ल ल हुन्छ, धन्यवाद हजुरलाई पनि धन्यवाद, र यहाँनिर हाम्रो नानालाई पनि धन्यवाद।
ल छोरी, ल ठिक छ, धन्यवाद धन्यवाद। ल
साह्रो मिठो गीत गाउनुहुन्छ उहाँले पनि गीत चाहिँ।
अरे अघि थाहा भइसक्यो नि, यहाँ खोइ अर्को पनि एकजना को भन्दै थियो, उहाँ नानी पनि रहेछ हो, दुईजना अघि कन्ट्याक्ट आएको छ।
ल अनि उहाँ पनि हुनुहुन्छ टोली यहाँनिर हुनुहुन्छ नि, उहाँ झन् पहिलादेखि नै हो, उहाँ झन् गीत एकदम गाउनु।
दिक्तेल भोजपुर बजारले यतै नै ठ्वाङ्गै ठ्वाङ्गै गइरहेको छ कि म यसो बुझ्दाखेरि। कमाल कमाल।
ल गाउने एउटा कामको जोसमा गाउनुपर्छ होइन। अहिले अब हामी यहाँनिर अलिक थकित पनि छौँ। नानाले एकदम मिठो गाउनुहुन्छ र उहाँको टोली पनि हुनुहुन्छ। आज चाहिँ देखेको छुइनँ मैले, तर पनि यहाँनिर फेरि पनि हुनुहुन्छ। गाउनु मन छ भने गीत गाइदिइहाल्नु है ल एउटा।
हजार जुनीसम्म
वाउ, आयो दामी।
खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म।
वाउ, कस्तो मिठो स्वर तपाईँको।
धन्यवाद बहिनी।
ल हजुरको नाम पनि भनिदिनु पर्यो।
मेरो चाहिँ रोजिना विक।
रोजिना विक।
हजुर,
तपाईँ धरान कतिबाट हुनुहुन्छ?
11।
धरान 11बाट हुनुहुन्छ।
हजुर।
ल फेरि पनि हामी जोडिँदै जानेछौँ।
हुन्छ।
हाम्रो यहाँ हाम्रो नाना मिठो गीत गाइदिनु भयो, उहाँहरूले सुन्नुभयो, अघि नाच्नु भइसकेको छ। हाम्रो एकजना दाजुले पनि गीत गाइसक्नु भएको छ भने हामी लास्ट टोली छौँ होइन, अब हामी अगाडि बढ्छौँ।
हजुर, हामीले यसलाई पनि गरौँ कि भन्ने चाहिँ सोचेर राखेको छ।
ल ए हजुर
अब भरे चाहिँ फर्केर आउँदाखेरि विचार गर्नुपर्छ। मेन मेन लीला बहिनीलाई पनि धन्यवाद है। यो पुरै घनघस्याको उकालो रहेछ कि, यो उकालो चाहिँ मिडियाकर्मी थोरै साथीहरू मात्रै आइपुग्नु भएको छ के अरे आज।
हजुर हजुर एकदमै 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 हो।
त्यही भएर त्यो तल तल फेदीबाट चाहिँ यो एक कार्टुन पानी बोकेर आउँदाखेरि अलिक पछि परिएछ, खोलामा बिसाउँदाखेरि दो बाटो अल्मलियो के। त्यतिखेर बाटो अल्मलिँदाखेरि चाहिँ हजुर अब त हाफ केस हुन लागिसक्यो, एक केस ल्याएको हो।
ए भनेपछि तपाईँको पानी कतिवटा दिइसक्नुभयो त? हाफ केस हुन आँटिसक्यो। ल हुन्छ दाजुहरू, ल जाउँ अगाडि, हामी अगाडि बढौँ।
अब के भइदियो भनेदेखि त्यहाँनिरको रमाइलो क्षण चाहिँ के, उकालो बाटो आउँदाखेरि बाटो चाहिँ दो बाटोमा भोलि यो बाटो कता जाने भनेर साथीहरूलाई ओहो कता हो भनेर होइन, आफू चाहिँ उकालो नचढेको जोस थियो होइन, काहीँ चाहिँ चुई आवाज केही सुनिँदैन, आहा यतै होला भनेर उकालै लाग्यो।
हजुर हजुर हजुर
आउँदा आउँदै साथीहरू ती मासतिर बसिरहेर बिसाउनु भएको रहेछ कि, ओहो गर्दाखेरि पनि ओ गर्ने भइसकेको रहेछ क्या साथीहरू, मैले सुन्दै सुनिनँ।
एकदमै एकदमै हो।
त्यस्तो उकालोहरू पार गरेर साथीहरू त नजिकै हुनुहुँदो रहेछ, तर खतरा उकालो बाटो चाहिँ पार गरेर आइयो क्या आज।
उकालोले गर्दाखेरि होइन अलिकति गलियो थाकियो भनौँ न।
एकदम पसिना निकालियो, शरीरको लागि पनि होइन, आफ्नो चाहिँ हेल्थको लागि पनि धेरै राम्रो भयो।
हजुर
र त्यसपछि आएर हामीले यो लाइन चाहिँ यो सरर चाहिँ एक्लैले गरेको भन्नु मिल्दैन, हामी सबै चाहिँ यो चाहिँ 10-15 जनाको टिमले यहाँ सक्सेस गऱ्यौँ।
मिल्दैन होइन। हजुर गर्नुभएको।
अब हामी अगाडि जाँदैछौँ।
ल एकदम दाजु हामी अगाडि बढिरहेछौँ र यसै गरेर हामी अगाडि बढिरहेछौँ र यहाँनिर उहाँहरूले पुरिसक्नुभयो भने अगाडितर्फ पनि पुर्दै हुनुहुन्छ। मेयर साहबहरू अगाडि बढिसक्नु भएको छ भने उहाँ यहाँ हाम्रो निशा दिदी सन्तोष दाजुको टिम हुनुहुन्छ, उहाँहरूले पनि पूर्ण पूर्ण लागिसक्नुभयो। उहाँहरू पनि फर्स्ट लटमै आउनुभएको उहाँहरू पनि र यसै गरेर
उकालोले सेलाक्कै पारे पनि हामी कहाँ छोडेको छौँ र मेलो भेटेपछि होइन।
तपाईँहरूले पनि पूर्ण सक्नु सक्नु लाग्नुभयो होइन। ल हाम्रो सन्तोष दाजु एकदमै ग्याबिन वाल लाउने यो ड्रेन बनाउनेमा चाहिँ उहाँ एकदमै होइन काम गर्ने मेहनती दाजु हुनुहुन्थ्यो। उहाँ धरान 17 हुनुहुन्छ र आज चाहिँ यहाँनिर पाइप लाइनमा छ होइन दाजु। ल कस्तो काम कस्तो हुँदैछ?
तपाईँहरूको पानी सर्टेज भएको छ भनेदेखि मसँग छ है।
काम त एकदम एकदम छिटो चाँडो राम्रो बलियो हुँदैछ काम।
चाँडो हुँदैछ है, बलियो होइन एकदमै। ल हुँदैछ। हाम्रो माकुम दाजु एउटा हातले भए पनि यहाँनिर काम गरिरहेको अवस्था हामीले देखिरहेको छौँ, किनभने उहाँ लिडर हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ पछाडिको हाम्रो सबैजनालाई समेटेर लैजाउँ भनेर चाहिँ उहाँहरू यहाँ मैले देखिरहेको छु भने यहाँ डङ डङ खन्दै हुनुहुन्छ। एकदमै दिगिलो काम भइरहेछ होइन। टक्क यो पानीले पनि आयो भने पनि नमगाउने 2 फिट खनेर गाड्नु भएको छ होइन दिनेश दाजु? ल अलिक छैन,
हामी अगाडि जाउँ है।
अलिक 2 फिट छैन, तर जस गाडेको छ राम्रो, यतिको राम्रै हुन्छ हजुर।
ए यतिको राम्रै छ भनेपछि दिगिलो छ।
राम्रो छ, दिगिलो छ। यसलाई अब चाहिँ फेरि फेरि आगो लाग्नु असम्भव छ।
ए हजुर हजुर
अब कसैले कोट्याएर जलाउनेलाई विरोधीलाई चाहिँ केही भन्न सकिन्न, उहाँले जलाउनु चाह्यो भने कोट्याएर पनि जलाउने हो, तर यसै जङ्गलमा लागेको डढेलोले अब यो जल्न सक्दैन।
सक्दैन एकदमै दाजु, एकदमै एकदमै दाजु,
यति कुरा चाहिँ स्पष्ट हुनु पर्यो। त्यस कारणले गर्दा अरू जलाउने साथीहरूले त जलाइहाल्छन्, जसरी पनि जलाउँछन्।
एकदमै दाजु एकदमै। ल हुन्छ दाजु, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
र यसै गरेर यहाँनिर यसरी काम गरिरहनु भएको छ हाम्रो।
हेर्नु त हाम्रो लाउरे यो पल्टने भाइ अन the सर्भिसमा हुनुहुन्छ उहाँ आएर हो त आज पानी सहयोग गर्नुभएको छ हामीलाई, 13 कार्टुन पानी सहयोग गर्नुभएको छ।
ओहो ए हो र, ल ए कति कार्टुन? 13 कार्टुन।
थुप्रो प्रोजेक्ट हुँदा मेयर साम्पाङमा सहयोग गर्नुभएको छ हाम्रो भाइ।
ए ओहो
अहिले चाहिँ 511 GRको इन्डियन आर्मी हो, 511 GRको 23 वाला हो।
अहिले सर्भिसमै हुनुहुन्छ क्यारे?
सर्भिसमा हुनुहुन्छ, हल्दार सार्जन हो, उहाँले चाहिँ हामीले थुप्रो सहयोग गर्नुभएको छ।
ए ओहो ल
आज हेर्नु गैँती खनेको हेर्नु, लाउरेको लाउरे भने हेप्नुहुन्छ, मलाई पो बुढो लाउरे भने हेपेको त।
है
हेर्नु हेर्नु यङ लाउरे हेर्नु, म पनि त्यस्तै थिएँ एक दिन, अहिले पो यस्तो भयो त।
यङ लाउरे एक दिन। ल एकदमैसँगले उहाँ लाउरे दाजु हुनुहुँदो रहेछ, उहाँ सर्भिस।
हेर्नु है त खनेको।